एउटा एओएनको कुरा आएको थियो कि दिपेन्द्रलाई फाइदा हुन्छ, मैले एओएनको कुरा हटाइदिएँ। मेरो फाइदा हुनुपर्ने कुनै पनि काम राख्नु परेन त्यसमा। मलाई घाटा हुने भनेको एउटा मैले माग राखेको कुनै पनि किसिमको लोन छ, उसले आफ्नो सेयर प्रमोटरबाट पब्लिकमा कन्भर्ट गर्न नपाउने 3 वर्षमा भन्ने छ। मेरो पनि कम्पनी आइपिओ आइरहेको छ, त्यसको पनि लोन छ होइन, मलाई पनि गाह्रो हुन्छ। तर गाह्रो भनेर मेरो कम्पनी भन्दा पनि सर्वप्रथम भनेको यो बजार हो। यो बजार रहे हामी रहन्छौँ, बजार नरहे हामी रहन्नौँ। बरु कम्पनीको आइपिओ आओस् नआओस् होइन, बरु तपाईँको प्रमोटर सेयर पब्लिकमा कन्भर्ट होस् नहोस् त्यसले केही फरक पार्दैन, तर बजार चाहिँ बच्नुपर्छ, हाम्रो बजार अब हामीले बचाउनुपर्छ। सो त्यसमा एउटा त्यो बुँदाले मलाई पनि नोक्सान छ, तर मैले बुझाएको छु, त्यसले मैले त्यो बुँदा राखेको छु ताकि त्यहाँ ओभरफ्लोड नहोस्। र तपाईँको यदि लोन फ्री कम्पनी बजारमा रहन्छ जसको कन्भर्जन हुन्छ भने त्यसको प्रमोटरले पनि त्यो सेयर बेच्न चाहँदैन। अर्को कुरा तपाईँको यदि तपाईँको लोन फ्री सेयर हामीले लियौँ भने पनि, किन्यौँ भने पनि त्यसको डिभिडेन्ड 15, 20, 30% हुन्छ, जसले चाहिँ ब्याजलाई मजाले बिट गर्छ र हामीले जति पनि होल्ड गर्न सक्छौँ। इभन हामीले ब्याङ्कबाट तपाईँको ऋण लिएर पनि हामीले लियौँ भने ब्याङ्कले 7% लाग्छ भने हामीले 30% डिभिडेन्ड पायौँ भने 23%को दरले 4 वर्षमा हाम्रो ऋण पनि मिना भइहाल्छ, फ्रीको सेयर हुन्छ। भारतको चाइनाको सेयर बजार त्यसै राम्रो भएको होइन, यी कारणहरूले राम्रो भएको हो। त्यसैले हामीले त्यो कुराहरू अनुभूति गरेर हाम्रो बजारलाई राम्रो। हामी कहाँ त के भयो भने प्रिमियममा जो कम्पनी डुब्नेवाला छ, बन्द हुनेवाला छ, ल यसलाई आइपिओ लगिदिउँ है गरेर हामीलाई टोपी लगाइएको छ। त्यो टोपी हामीले अब फुकाल्नु पर्यो र हामी अगाडि बढ्नु पर्यो, होइन अजय सर?
एकदम सही कुरो हो। कमल सरले चाहिँ के भन्नुहुन्छ, आइपिओ त रोक्नु भएन सर, राम्रो कम्पनीको आउँदा के हुन्छ भन्नुभएको छ। राम्रो कम्पनीको दाइले भन्नुभयो त्यो राम्रो कम्पनीको आइपिओ आउनुपर्छ, तर यहाँनिर कुरो अर्को भइरहेछ क्या, अर्को कुरो आएको छ, त्यसको बारेमा पनि दाइले एकपल्ट स्पष्ट पारिदिनु। आइपिओ
होइन, हामीले आइपिओ रोक्न त भनेकै छैन, हामीले प्रिमियममा आइपिओ आउनु भएन, बुक बिल्डिङमा आइपिओ आउनु भएन, हाम्रो मार्केटले थेग्न सक्दैन र जबसम्म थेग्न सक्दैन त्यो तबसम्म बन्द गर्नुपर्छ कि। तपाईँको आइपिओ त हामीले रोक्न भन्न सक्दैनौँ, राइट सेयर हामीले रोक्नुहोस् भनेर भन्न सक्दैनौँ होइन।
एकदम
हामीले भन्ने भनेको होइन तपाईँको नीति नियमहरू सुदृढ बनाउने हो। लोन नभएको यदि भोलिका दिनमा आइपिओ आउँछ भने के नराम्रो, 3 वर्षमा त्यो पब्लिकमा कन्भर्ट हुन्छ भने के नराम्रो, ब्याङ्ककै पैसामा फ्री भइदिन्छ त्यो सेयर।
हो त, जस्तै 5% विद्यार्थी कोटामा आउँछ, त्यसले पनि राम्रो पायो, विद्यार्थीहरूले आफ्नो जीवनस्तर सुधार्न पायो, विद्यार्थी लेभलदेखि नै तपाईँको सेयर बजारमा दोस्रो बजारमा प्रवेश गर्नको लागि एउटा उसले एउटा ज्ञान सिप पाउने भयो,
त्यसले पनि त मार्केट।
यो त भुइँ मान्छेले पनि डक्टर पढ्ने वातावरण बनाइदिएको त हामीले, होइन भन्नु त।
त्यो हो। अनि अर्को कुरो साथीहरूले के कुरो राम्ररी बुझ्नुहोस् भने जस्तै बजारमा अहिले किन हामी यत्रो लगानी गरेर बसेका छौँ यत्रो समयदेखि भने, बजारमा किन, बजार त साइडवेज छ नि, बजार त घटिरहेको छ नि, बजारमा त नोक्सानी त तपाईँ हामी सबैलाई भइरहेको छ नि यहाँनिर। इभन कि दिपन दाइले मात्रै कमाउने, यदि कसैले होस् एउटा कुनै अपरेटरले कमाउने या देशमा राज्यले हामीबाट वर्षनी अर्बौँ रुपियाँ हामीसँग राजस्व उठाइरहेछ, तर त्यो राजस्व उठाए बापत के राज्यले राजस्व हाम्रो घाटामा पनि उठाउँछ, नाफामा पनि उठाउँछ। त्यो त उठायो, ब्रोकरले कमायो, सेवन सेवनले कमायो, होइन, सरकार सरकारले कमाएको छ, ट्याक्स तिरेका छौँ, दुनियाँ गरेका छौँ एउटा हामी भने अब हामीले चाहिँ किन घाटा खानु पर्यो त? त्यो सरकारले हेर्ने बाटो पनि छन् नि त, ती कुराहरू हाम्रा मागहरू त्यस्ता मागहरू छन् नि त। ती मागहरूलाई चाहिँ कसरी चाहिँ सरकारले पनि सोच्नुपर्ने कुरो छ र सम्पूर्ण लगानी गर्दा अब बजारमा केही पनि छैन। हेर्नुहोस् कहाँ छ त एउटा बजारमा नेपालको अर्थतन्त्र एउटा आशा रह्यो भने एउटा हाम्रो पुँजी बजार हो, सेयर बजार। यदि सेयर बजारले बजारलाई चलायमान पारेर एउटा राम्रो बुल आएर बजारलाई चलायमान पार्छ भने भोलिको दिनमा चलायमान हुनसक्छ। नभए हेर्नुहोस् अब घरहरूको हेर्नुहोस्, तपाईँको जग्गाहरू हेर्नुहोस्, अरू कुरो हेर्नुहोस्, कम्पनीहरू हेर्नुहोस्, तपाईँको विभिन्न फ्याक्ट्रीहरूमा हेर्नुहोस्, अहिले कस्तो अवस्थाहरू अहिले सिर्जना भएको छ। तीहरू के भने सबै पैसाका कारणले गर्दा हो र बजारमा अर्थतन्त्रको चलायमान राम्रो किसिमले नभएको कारण र यसको अन्तिम विकल्प भनेको अब पुँजी बजारै हो क्या। पुँजी बजारको सुधार सर्वप्रथम गर्नुपर्छ र हामीले राखेका मागहरूलाई चाहिँ अवश्य पनि पुरा पनि गर्नुहुनेछ। र हामी त दाइले पनि अस्ति भनिसक्नु भएको छ, अजयजी छोडिदिनुहोस्, 10 जना जाउँ, नो प्रब्लम, कोही आउनु भएन साथ आउनु भएन भने पनि हामीले त्यो कुरो बुझाउने हो, हामी बुझाउँछौँ। तर साथमा साथ, हातमा हात, काँधमा काँध राखेर सम्पूर्ण तपाईँ हाम्रै हो यो लगानी भन्ने हिसाबले चाहिँ तपाईँ हामी लागेर सँगै गएर कम्तीमा बुझाउन पायौँ भने एकदम राम्रो हुनेछ है साथीहरू। तपाईँहरूलाई पनि एउटा गर्व फिल हुनेछ, प्राउड फिल हुनेछ क्या, कम्तीमा हामीले गरेको थियौँ है भन्ने कुरो है। त्यो कुरो चाहिँ
पुँजी बजारको सुधार भनेको पुँजी बजारै हो क्या, अब अप्सनै छैन क्या अरू। अनि यहाँ हाम्रो केपी सरले लेख्नु भएको छ, सर त्यो अघि मैले हजुरको हेरेको छु मैले मेसेज, म दाइलाई त्यो फरवर्ड गरिदिन्छु नि, त्यो हजुरको राम्रो कुरा छ। त्यो
अरू यहाँ माथि भएका साथीहरूलाई के बोल्नु छ भने बोलिहालौँ है। मैले
राख्नु साथीहरू कुरा, अरू तल पनि साथीहरू हुन्छ, सबैलाई उयो गर्छु म, तलमाथि गरिदिन्छु, साथीहरू गर्नु त कुराहरू राख्नु।
कसैले
अर्थमन्त्री सरलाई भेट्न गइराख्नु भएको छ होइन, तर काम चाहिँ अहिलेसम्म मैले के गरेको थाहा छैन क्या दाइ। अब केही न केही त्यो
फोटो मात्र खिचाउने, फोटो मात्र खिचाउने।
चिया खाएर चिया।
अनि चिया बिस्कुट त मै खुवाइदिन्छु दाइ, घर आउनु भने मेरो साँच्ची भन्नुपर्दा।
मान्छेलाई
तर दिपेन दाइले खुवाइदिनुहुन्छ चिया बिस्कुट त, दाइले त रोटी सब्जी खुवाइदिनुहुन्छ।
भनेको सस्तो लोकप्रियता चाहिएको हुन्छ। मान्छेले लोकप्रियता र कम्तीमा फोटो खिचेर ठ्याक्क राख्न पायो भने ऊ ठुलो मान्छे आफू ठुलो भएर भएन क्या, देशको लागि सोच्नु पर्यो, सम्पूर्ण लगानीकर्ताको लागि सोच्नु पर्यो, आफू एक्लै सोचेर हुँदैन।
म चाहिँ के हो होइन, म चाहिँ के भन्छु भने मान्छे कोही मान्छे कोहीसँग भेट्न गएछ काम गराएर आएपछि मात्रै त्यो काम भयो क्या। गएर भेटेर आएर ल ल गऱ्यो राम्रो बनाइदिनु भनेर त के हुन्छ त, केही नै हुँदैन त। फोनमै कुरा गरेर भइहाल्यो नि, भिडियो कल वाट्सएपमा टक्क, होइन है?
एकदम सही भन्नुभयो दाइ।
बेनिफिसियल हुनु पऱ्यो नि त, केही न केही त गरेँ मैले यो चाहिँ गरेर ल्याएँ भन्ने पनि छैन के हुन्छ।
यस्तो हो क्या, अर्को एउटा प्रोस्पेक्टबाट के पनि छ भने अहिले जति पनि नेपालका मान्छेहरू पनि स्टुडेन्टहरू, अब यो तपाईँको टिनेज, यो हाम्रो लेभलको 20-25को, उनीहरूले विदेशी मार्केटमा इलिगल भए पनि क्रिप्टोमा हाल्छन् क्या। यदि तर यहाँ इन्ट्राडे यहीँ आयो भने नि यहीँ गर्छन् क्या, उता जाने पैसा त यहीँ बच्यो नि त। यो चाहिँ मलाई एकदम हो जस्तो लाग्छ क्या। त्यही भएर इन्ट्राडे नेपालमा अनिवार्य छ क्या, एकदम अनिवार्य छ। किनभने मान्छेले जसरी पनि मान्छेले पैसा कमाउनु भएपछि उनीहरूले इलिगल पनि कति इलिगल पैसा भेटियो भनेर न्युजमा आइरहेको हुन्छ। त्यो क्रिप्टोकै त हो नि, क्रिप्टोमा बाहिर जाने पैसा यहीँ भयो नि त, यहीँ देशमा त अब तपाईँको
त्यसले त तपाईँको सरकारले पनि ट्याक्स त कमायो नि त, त्यो बाहिर जाने पैसाबाट पनि उसले ट्याक्स कमायो नि।
एकदमै हो नि, बाहिर जाने पैसा एक देशभित्र आयो, अर्को कुरा भनेको ट्याक्स कमायो, अर्को विदेशका मान्छेले नि यहाँ ट्रेडिङ गर्छन् क्या, किनभने उताबाट पैसा फुलिन्छ, यहाँ आएर धेरै हुन्छ, धेरै भएपछि धेरै कमिन्छ भन्ने हुन्छ होइन। मलाई त्यस्तो लाग्छ है।
अलिअलि हामी धेरै सेवालाई पनि दोष लगाउँछौँ होइन। अब अलिअलि हेर्नु न, यो मार्जिन कलको लागि अब सेवाले त उयो दिइसकेको छ नि त, पर्मिसन दिइसकेको छ। अब अहिले समस्या के भएको छ भने राष्ट्र ब्याङ्कले सर्कुलर जारी गरेर अब कति कोल्याट्रल दिने, थर्ड पार्टी कोल्याट्रल कति दिने, त्यसपछि यतापट्टि के अरे ब्याङ्कहरूलाई कतिसम्म उयो दिन सक्ने, लिमिट दिन सक्ने भन्ने कुरा चाहिँ त्यो गरेकै छैन क्या राष्ट्र ब्याङ्कले। राष्ट्र ब्याङ्कले गर्ने कुरा राष्ट्र ब्याङ्कले गर्दैन। यो के भने एक अर्का बिचको द्वन्द्वले हो कि होइन, एक अर्काले मार्केटलाई सुधार गर्न नचाहने हो कि, कमसेकम सेवाले गरिसकेको कुरा चाहिँ उसले राष्ट्र ब्याङ्कले इम्प्लिमेन्ट गरिदिनु नि। मार्जिन कल भोलिपल्ट खोज्छ है, सेवाले मार्जिन कल स्टार्ट गरिसकेको छ, तर राष्ट्र ब्याङ्कले अड्काइरहेको छ है। हेलो
साथीहरूले के भन्नुहुन्छ, कति बजार झरिरहेछ, घाटै घाटा छ, आन्दोलन आन्दोलन भन्नुभएको छ भन्नुहुन्छ कि तपाईँ हेर्दै गर्नुहोस्
ए हजुर, आन्दोलन होइन हाम्रो, अब यो कस्तो भने
साथीभाइहरूले हेर्दै गर्नुहोस्, यदि यो अब मान्य रहेन भने यदि भोलि फेरि बजार 2800 3000 पुगेर अनि फेरि यही कुरो उठ्नु भनेको राम्रो हुँदैन क्या झरेपछि। अहिले तल भएको बेलामा यही बेला लडिहाल्ने क्या साथीहरू, अनि एकैचोटि बुल बोकेर कुद्ने हो क्या। तपाईँहरू त्यसरी बुझ्नुहोस् न। अब घट्टो त सबैको घटाएको छ नि, एक्लैको घटाएको छ र दाइले हाम्रै आँखा अगाडि जिआरडिबिएल 1600मा खाएको हामीले देखायो नि, बसेर 2000सम्म त खाएको देखा नि, त्यो किताब पनि दाइसँग पनि छ नि त, तलबाट पनि खानु होला भिन्दै कुरो हो। त्यो किताबको अहिले पनि दाइको घाटा चाहिँ दाइसँग छ नि त, तपाईँ हामीलाई थाहा छ त छैन नि, सबैको घाटा सबै छ साथीहरू, पैसा कसैले कमाएको छैन, तपाईँ ढुक्क हुनुहोस्, बजारमा सबैले गुमाएकै छन् अहिले पैसा, मात्र बोल्न मात्रै नसकेको समर्थन साथ सबैको छ, मात्र निस्किन मात्रै नचाहेको, तपाईँ हामी ननिस्के कोही निक्लिँदैन। हेर्नुहोस्, हाम्रो लागि लड्ने भयो अहिले तपाईँ हामी नै लड्ने, या लेख्ने भन्दा नि लड्ने हो। शुक्रबार आउने भेला हुने, हाम्रो कुनै पनि किसिमको आन्दोलन भनेको सेयर बजार पुँजी बजार गिराउने किसिमको आन्दोलन हुनेवाला छैन। आइतबार एउटा मार्केट बुडुडुडु बढ्ने किसिमको हामी काम गर्छौँ क्या गरेपछि, तर हाम्रा मागहरू शुक्रबारै पुरा हुनु पर्यो।
मार्जिन जुन लोन फन्डामेन्टललाई मात्रै दिन सक्ने छ भने लिमिटेड स्टकहरूलाई गरोस् न स्टार्ट होइन। अब यस्तो नि त कम्पनी लिस्टेड भएर आइसकेको छ, राम्रो नराम्रो कम्पनी नै भन्दा जस्तै 350वटा कम्पनी हाम्रो मार्केट लिस्टेड छ भने नेप्सेमा त्यो सबै राम्रो कम्पनी हो, त्यो नराम्रो फन्डामेन्टल के हुन्छ मान्छे पनि त
यदि सुन न, नराम्रो थियो भने लिस्टिङ किन गरियो? जसले लिस्ट गर्यो त्यसमाथि कारवाही गर।
इन्ट्री किन दियो, इन्ट्री किन दियो के?
यदि नराम्रो कम्पनी थियो भने लिस्टिङ किन गरियो भन्ने हामीले कुरो उठाउनु परेन।
हो। ठिक हो, त्यो कुरा एकदम जायज छ नि। त्यही त अब मान्छे पनि त यङ हुँदाखेरिको जोस जागर र एज बुढो भइसकेको उसको एनर्जी भनौँ डाइजेसन हरेक कुराहरू छन्, त्यस्तै त हो नि।
मान्छेको त दिन बिग्रिन्छ भने कम्पनी त लसमा जान पाए सकिहाल्छ नि।
कम्पनीको पनि समय हुन्छ, परिस्थिति हुन्छ, इकोनोमिक साइकलको कुरा हुन्छ होइन। अब मन्दी लागेको समय छ होइन, इन्ट्रेस्ट रेट हाई भएको बेला फ्याक्ट्रीले प्रोडक्सन गर्दैन, बढी खपत हुँदैन, त्यो हरेक कुरा भेरियस छ क्या। फन्डामेन्टल रिपोर्टको कुरा धेरै त्यो त्यसमा त सबै एकअर्का इन्टर रिलेटेड छ क्या, इकोनोमी नै रिलेटेड हुन्छ नि। त्यो भएको भएर त्यो कम्पनी नराम्रो भन्न चाहिँ मलाई चाहिँ मिल्छ जस्तो लाग्दैन है। समय परिस्थिति अब हो, कुनै कुनै ठाउँमा कुनै कुनै परिस्थितिमा कम्पनीहरूले बदमासी गर्छन् होइन। अब कति कतिलाई लोन दिँदाखेरि अब के अरे धितो राख्दाखेरि अब कमलाई बढी धितो त्यस्तो त्यस्तो गरिरहेको हुन्छ होइन। अब त्यो कुराहरू चाहिँ एकदम नराम्रो कुराहरू, त्यस्तो गर भने त अहिले हेरौँ न, अब कुनै कुनै ब्याङ्कहरू अहिले ब्याङ्कै करड भएको अवस्था छ, अब डिलिस्टिङ गरेर राखेका छन् कम्पनीहरूको सेयरहरू होइन। त्यो त भन्नुपर्दा राष्ट्र ब्याङ्कले त राष्ट्र ब्याङ्कको पनि अलिअलि कमजोरी चाहिँ हो, किनभने उसले गभर्न गर्न नसकेको हो नि त। उसले अब हरेक महिना महिना क्वार्टर रिपोर्ट त हेरिरहेको हुन्छ, उसले अब त्यो टिमहरू पठाइरहेको सिइओ टिम हरेक त्यो भेस्ट टिमहरू गरिरहेको हुन्छ, उसले त यो बिएफआईहरूलाई त पुरै गभर्न गरेको अवस्था हुन्छ नि त। त्यो भएको भएर बदमासी चाहिँ राष्ट्र ब्याङ्कको, मलाई त्यस्तो लाग्छ। राष्ट्र ब्याङ्क र कर्मचारी दुइटा हो।